नुवाकोटमा यात्रुवाहक बस दुर्घटना भएको छ। बस दुर्घटना हुँदा १ जनाको मृत्यु भएको छ भने ३४ जना घाइते भएका छन्। दुर्घटनामा परी विदुर नगरपालिका वडा नम्बर ७ तुप्चेका मोतीमाया तामाङको उपचारको क्रममा मृत्यु भएको हो। विदुर नगरपालिका वडा नम्बर ९ को लामाटार चौतारा नजिक यात्रुवाहक बस दुर्घटना हुँदा अन्य ३४ जना घाइते भएका छन्। घाइते मध्ये ९ जनाको अवस्था गम्भीर भएकाले थप उपचारको लागि काठमाडौँ लगिएको छ। नुवाकोटको बुङताङबाट काठमाडौँ जान लागेको बा २ ख २८०४ नम्बरको बस दुर्घटना भएको हो। बसमा ५० जना भन्दा बढी यात्रु रहेको बताइएको छ। बस सडकभन्दा करिब ५० मिटर तल खसेको छ। गम्भीर घाइते हुनेहरू सबै म्यागाङ गाउँपालिका वडा नम्बर २ देउरालीका रहेका छन्। ज्ञानबहादुर तामाङ, चोक्नी तामाङ, टिकामाया तामाङ, ३ वर्षीय इसाइन तामाङ, रिजम तामाङ, होमबहादुर तामाङ, रिता तामाङ र लेसाङ तामाङको अवस्था गम्भीर रहेको छ। उनीहरू ९ जनालाई नै थप उपचारको लागि काठमाडौँ लगिएको छ।